हामी यस समाजका निवर्तमान अध्यक्ष श्री रामकर राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
वामरा सुनसरीको चाहिँ वामरा सुनसरी भन्दा पनि सूर्य उत्थान सङ्घको चाहिँ 2053 सालमा जन्मेको रहेछ। त्योभन्दा एक वर्ष पछाडि केन्द्रीय समिति वामरास जन्मेको यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु र पटक पटक यहाँहरूले चाहिँ अब यो कुरालाई यहाँहरूले बुझि पनि सक्नुभएको छ। र यो हामीले वाम्बुले राई समाज केन्द्रीय कार्य समितिसँग आबद्धता जनाएको चाहिँ 2067 सालमा हो र अहिले विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि, गतिविधिहरू गर्दै जाँदाखेरि हामीले पटक पटक यो कार्यक्रमहरू, अनेकौँ कार्यक्रमहरू चाहिँ हामीले रचनात्मक कार्यक्रमहरू वाम्बुलेहरूले गऱ्यौँ र हामीले हाम्रो संस्थापक वाम्बुले चौरास यताको जुन उबुले चौरासे उत्थान सङ्घको हाम्रो चाहिँ संस्थापकहरूलाई सम्झिन पाएनौँ र पनि हामीलाई यो दुःख लागेको छ। अन्तगत दुईजना अध्यक्षहरू स्वर्गीय भए तापनि यहाँ उहाँको परिवारहरूलाई यो सम्मानपत्र चाहिँ हामीले ग्रहण उहाँहरूलाई थमाइसकेको छौँ र साथमा हाम्रो यहाँ फुफू हाम्रो निवर्तमान यो जुन संस्थापकको सदस्य हुनुहुन्थ्यो उबुले चौरासे उत्थान सङ्घका साथसाथमा हाम्रो चाहिँ फुफाजु ध्यानबहादुर राई हुनुहुन्थ्यो र यसमा हाम्रो यो भित्रमा हाम्रो शुभचन्द्र सर हुनुहुन्थ्यो, साथमा ममचे राई लगायतका सम्पूर्ण यहाँ चाहिँ हाम्रो मास्टर ठाइला भनेर चिनिन्छौँ र उहाँ हाम्रो जगतधन सर लगायतका सम्पूर्णले यो संस्थालाई जन्माउनको निम्ति निकै औरात खट्नु भएको रहेछ। हामीले निकै वर्ष अगाडिको माइनरलाई पल्टाएर हेर्दाखेरि यसपालि को को व्यक्तिलाई सम्मान गर्दा सम्झिँदाखेरि राम्रो हुन्छ भन्ने हाम्रो जुन छलफल चलिरहँदाखेरि यी यी व्यक्तिहरूलाई हामीले कन्तमन यो संस्थाले सम्झ्यौँ भने इतिहासमा कुनै पनि यो दस्तावेजी रहनेछ भन्ने हिसाबबाट हामीले यो सम्झेको छौँ। यो कुराहरूलाई यहाँहरूलाई यो हलभित्र म आफ्नो किसिमबाट यो निवर्तमान अध्यक्षको तर्फबाट यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र पूर्ण मेरो व्यक्तिगत तर्फबाट यो संस्थालाई 63 जबकि 67 सालदेखि यहाँसम्म ल्याइ पुर्याउनको निम्ति सहयोग गर्नुहुने र 53 सालदेखि अहिले यहाँसम्म चाहिँ हामीलाई निरन्तरता साथमा रहिरहनुहुने आदरणीय हाम्रो वाम्बुले अग्रजज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्दै म यो कार्यक्रमलाई छोटो म यहाँहरूलाई शुभकामना, मेरो आफ्नो व्यक्तिगत शुभकामना म यहीँ अन्त्य गर्दै यहाँहरूलाई पूर्ण फेरि पनि यहाँहरूलाई यो अब हाम्रो कार्यक्रममा पूर्ण धन्यवाद दिँदै यहाँहरूलाई स्वागत सम्मान व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ व्यक्त गर्न चाहन्छु।
म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो सुनसरीवासी वाम्बुलेहरूको सम्मानको विषय, सुनसरीवासी वाम्बुलेहरूको यो अधिवेशनको सफलताको विषय हो। आजको यस कार्यक्रमका विशिष्ट व्यक्तित्व वामरासाका केन्द्रीय अध्यक्ष आजका प्रमुख अतिथि श्री गजुरधन राईलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उलाई सेइचो हिप्चो पचो इलङ उङ्गो सोमे ठचो सबै उतिचो अम्बुले दाजुभाइ तथा दिदीबहिनीहरू अमरास केन्द्रीय कार्य समिति तर्फलङ र व्यक्तिगत तर्फलङ पखेपा सबैलाई जिउ पानिनमे स्वीकार गर्ने सबैलाई जिउबाल। र वास्तवमा वमरास यो मानेमा गर्व गर्न चाहन्छ र गर्व गर्दछ कि यसले 2055 सालमा सुरु गरेको यो वम्बुले राई मातृभाषा कविता गोष्ठी गत मङ्सिर 20 गतेसम्म आइपुग्दा हामीले 20वटा कविता गोष्ठी सम्पन्न गरेछौँ र यसमा धेरै कवि तथा कवयित्री भाइ बहिनीहरू, स्रष्टा र सर्जकहरू हामीले हाम्रो माझमा पाएका छौँ। समाजमा उहाँहरूको कलमले, उहाँहरूको कविताले, उहाँको भाषाले, उहाँको जागरणले, उहाँहरूले देख्नुभएको चेतनाले कुनै न कुनै रूपमा प्रभाव र दबाब जमाएको छ, छाप छोडेको छ। यो कुरा आजको यो गरिमामय यो तेस्रो अधिवेशनको क्रममा पनि एकछिन झल्किँदाखेरि मलाई अझ गौरवको अनुभूति भइरहेको छ। आजको यो कार्यक्रममा हाम्रो संस्थाका श्रद्धेय अध्यक्ष हिराकाजी राईज्यू लामो बसाइपछि ब्रुनाईबाट अहिले नेपालमै हुनुहुन्थ्यो, तर उहाँको ब्रुनाईबाट विशेष पाहुनाहरू हिजो साँझ आइपुग्ने कार्यक्रम भएको र पहिला उहाँले आउँछु भने तापनि अन्तिममा बडो विनम्रतापूर्वक मैले यो कार्यक्रममा आउन नसक्ने जानकारी गराउनु पर्दा मलाई दुःख लागेको छ। तपाईँ मार्फत पनि यो कार्यक्रममा मेरो यो कारणले चाहिँ आउन सकिनँ भनेर विनम्रतापूर्वक भनिदिनुहोला, सुनाइदिनुहोला भन्नुभएको थियो। म संस्थापक अध्यक्षको तर्फबाट उहाँको कार्यव्यस्तताको कारणले यहाँ यो गरिमामय कार्यक्रममा आउन नसक्नु भएको जानकारी गराउँदै, हाम्रो संस्कृति हो, हाम्रो पहिचान हो, यसलाई हामीले सङ्गठित रूपमा अगाडि कसरी बढाउने, अगाडि काम गर्दै जाँदा कुन कुन थाकथलोहरूमा कि हाम्रो जिल्ला सङ्गठनहरू भएको, यानि कि वमराजको सङ्गठन पुगेका ठाउँहरूमा वास्तवमा अम्बुले राईसँग जोडिएका त्यस्ता असीमित स्रोत साधनहरू के के छन्, पहिचानजन्य वस्तुहरू के के छन्, अथवा ऐतिहासिकता र जन्माउने त्यसलाई झल्काउने थाकथलोहरू कहाँ कहाँ छन्, त्यसको हामीले हिसाब किताब राख्नुपर्ने हुन्छ। सुनसरीमा अथवा तेह्रथुममा होस्, धनकुटामा होस्, अन्य जिल्लाहरूमा चाहिँ कुनै त्यस्तो समस्याहरू छन् भने हामीले त्यसरी नै सहमतिका आधारमा आपसी एकता र सद्भावका आधारमा हामीले अगाडि छिनोफानो गरेर जानु पर्दछ भन्ने मलाई लाग्छ। हामी अम्बुलेहरू पनि यो ढङ्गको अलिकति परिपाटी बसाउनु पर्दछ र हामीले हाम्रो आफ्नो थाथलोको विकास त छँदैछ, आफ्नो पहिचानलाई अक्षुण्ण राख्नुको निम्ति अहिले धेरै परिवर्तन भइसकेको छ। तपाईँ हाम्रो वेशभूषालाई यो बताइरहेको छ, यसमा हामी के ढङ्गले उन्नत गर्न सक्छौँ। मलाई लिन आउनुभयो सुभाषजी, इटहरीमा बस्नु हुँदो रहेछ, उहाँ सिम्लेको हुनुहुँदो रहेछ। मैले सोधेँ तपाईँहरू न्वागी गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो सिम्लेमा 80-85 घर हामी छौँ, तर यहाँ चाहिँ नि 2 साल जति भयो न्वागी हामीले गऱ्यौँ। जस्तो पोहोर चाहिँ नि 5 घरमा गऱ्यौँ, यसपालि हामीले 7 घरमा पुर्यायौँ, अर्को सालदेखि हामी अझ गर्छौँ। र हामीले न्वागीमा फलाक्ने चिजहरू हामीले लिपिबद्ध गरेका छौँ अनि हामीले चाहिँ त्यसलाई चाहिँ फलाक्छौँ आफैले, यसरी गर्ने गर्छौँ। यो कुराहरूलाई अलिकति हामी यो सङ्गठनको तर्फबाट सुनसरी जिल्ला कार्य समिति, अब आउने नेतृत्व र सिङ्गो यो पूर्वाञ्चलमा जो अमरास छौँ, हामीले यसमा अलिकति समन्वय गर्न म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। भव्य रूपमा सम्पूर्ण अम्बुले दाजुभाइ तथा दिदीबहिनीहरू सबै यहाँ सबै तहरा तब्काबाट अनि गाउँ गाउँबाट अनि आफ्नो आफ्नो क्षेत्रबाट जो यहाँ प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ, तपाईँहरू सबैलाई म केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूलाई म केन्द्रीय कार्य समितिको तर्फबाट बधाई र शुभकामना व्यक्त गर्दै आजको यो ऐतिहासिक रूपमा सम्पन्न तेस्रो जिल्ला अधिवेशन भव्य र सभ्य रूपमा बनाउन तपाईँहरूको यो उपस्थिति अत्यन्त गौरवशाली रहेको छ। यसलाई त्यही ढङ्गले हामीले मूल्याङ्कन गर्नेछौँ र मलाई र केन्द्रीय कार्य समितिको तर्फबाट प्रमुख अतिथिको रूपमा आज आमन्त्रण गरेर यसरी बधाई र सम्मान समेत गर्ने सुवर्ण अवसर प्राप्त गरिदिएकोमा सुनसरी जिल्ला वमरास र विशेष गरी अध्यक्ष र उहाँको टिम सम्पूर्णलाई म हार्दिक हार्दिक केन्द्रीय कार्य समितिको तर्फबाट बधाई दिँदै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो यो भनाइहरू यहीँ राख्ने अनुमति चाहन्छु। नमस्कार, जिउबाब, जय वमराज।
र यो खुल्ला सत्रलाई समापन गरिदिनु हुनको लागि र आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म यस आजको वामरासा सुनसरीको तेस्रो ऐतिहासिक जिल्ला अधिवेशनका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै आज यस कार्यक्रममा सम्मानित हुनुहुने सम्माननीय व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई जिल्ला कार्य समिति वामरासाको तर्फबाट, आयोजक कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म आजको यस खुल्ला सत्रको कार्यक्रम सञ्चालक सुदीप राई लाइन्चो यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय अमरास, नमस्ते, धन्यवाद।
हाम्रो देश के अरे बहुजाति, बहुभाषी र बहुधार्मिक संस्कार र संस्कृतिको देश भनेर हामीलाई सबैलाई सर्वविदितै छ। त्यसमा हामी किराँत जातिभित्र पनि हाम्रो आफ्नै धर्म, संस्कार र संस्कृतिहरू र आफ्नै भाषा छ। त्यसमा हामी किराँत जातिभित्रको अम्बुले राई हामी पनि पर्दछौँ र हामी अम्बुले राईहरूले अहिलेसम्म जे जति गर्न सक्यौँ तपाईँहरूले देखिराख्नु भएकै छ। हाम्रो कोसिस जारी छ।
र जुन यो अघि पनि कुरा आइसक्यो, प्रमुख अतिथिज्यूले पनि भनिसक्नुभयो, अन्य अतिथिज्यूहरूले पनि भनिसक्नुभयो कि वाम्बुले राई समाज वामरास के अरे स्थापना हुनुभन्दा अगाडि चाहिँ उङ्गुले 84 राडो सुरिम संस्था उत्थान भनेर चाहिँ एउटा संस्था 53 सालमै खडा गर्नुभएको रहेछ। उहाँहरूको पनि आज हामीले सम्मान गर्नु पाउँदा हामी एकदम गर्वित छौँ र उहाँहरूकै बाटो पछ्याउँदै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। सम्मान गर्नु पाउँदा मलाई एकदम गर्वित लागेको छ। जस्तो वाम्बुले राई समाजभित्रको भाषिक उसबाट चाहिँ अब कविताको पुरस्कृत जुन उहाँहरूले आफ्नो कविता वाचन पनि गरिसक्नुभयो र यहाँसम्म काम गर्दै आइपुग्दा भनौँ हाम्रो टिमले चाहिँ टिमभित्रको जुन हाम्रो के अरे ग्रुपभित्र पर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूदेखि लिएर सदस्यज्यूहरूले यहाँसम्म मलाई धेरै धेरै सहयोग गरिदिनु भएको छ र त्यसै आज त्यसमा म सबैलाई आभार व्यक्त गर्दछु। र अब मैले भन्नै पर्ने कुरा त खासै मलाई लागेन। जुन जति पनि कुराहरू हामी भाषिकभित्र चाहिँ भाषा धर्म संस्कार संस्कृति नै जोडेर आउँदो रहेछ। जुन आफ्नो भाषालाई नबिर्सौँ, आफ्नो भाषा संस्कृति संस्कृतिलाई नबिर्सौँ र हाम्रो आउने पुस्तालाई पनि हस्तान्तरण गरौँ, सकेसम्म दस्तावेजी राखौँ भन्ने त्यही उद्देश्य त हुँदो रहेछ। त्यसलाई चाहिँ हामी सदैव एकजुट हुनुपर्छ र आज यहाँ आएर यहाँसम्म आइपुगेर सबै कार्यक्रम भन्नाले अब यो खुल्ला सत्रको कार्यक्रम यही समापन भएको घोषणा गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। जय किराँत, जय वामरास।